म बुढो पुगे आज 81 वर्ष, देखे जीवनका सबै सुख दुःख हर्ष, मेहनतको कमाई हर दिनको सङ्घर्ष, आज लट्ठीको सहारामा हिँड्नुपर्छ। सहारा जसलाई सोचे बेसहारा बनाइदियो, मलाई पन्छ्याई आफ्नै दुनियाँमा रमाइदियो। कति भो गन्न छाडे भेट्न पनि आएको छैन, सन्तान छन् मेरा निसन्तान पनि म होइन। छोरा बुहारी पापी बोझ ठान्थे मलाई, कहिले मर्छौ बुढा आँखाले भन्थे मलाई। कर्मको पाप र म प्रतिको रिसको, त्यो विष थियो जुन बोली पनि निष्कर्षमा निस्क्यो।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना।
हाँसेर भनी घुमाउन लान्छु बुवालाई, खुसी भो मेरो मन आँसु कम थियो रुनलाई। घरबाट निक्लेपछि आयो दुर्गन्ध वासना, झस्केर हेरे थिएँ म वृद्ध आश्रममा। सपना एउटा थियो छोरोको राम्रो भविष्य, पढाउँछु छोरोलाई ठुलो बनाउँछु अवश्य। तर मेरो सोचभन्दा धेरै नै ठुलो बनाए जस्तो लाग्दैछ, त्यसैले त्यसको खुसी आज बाउलाई त्याग्दैछ। मलाई याद छ अझै त्यो दिन बुहारी घरमा भित्रेको, तर याद छैन मलाई त्यो दिन सम्बन्ध हाम्रो बिग्रेको। छोरी जस्तै मान्थे म, छोरिलो भनी ठान्थे म, मेरो माया र साथले पनि आज मलाई नै काम्दैन। नाति नातिना खेलाउँछु सपना सजाइराखिथे, तर कसरी सोच्नु आफ्नै सन्तानहरू पापी थिए। लाग्थ्यो छोरा ठुलो बनाए कति न के के नापिथे, तर सोच रहेछ मेरो काल्पनिक। बुढीले नि छाडेर गई सब माथि थियो भार पनि। भन्थिन् मेरी बुढी छोराले हेरिहाल्छ नि, अब त आराम गर्नुहोस् त्यसको पालो पाल्छ नि। तिमीले त छाडी गयो यो बुढो ज्यान बितेन, धन्य भो बित्यो छिट्टै यो दिन देख्नु परेन। तेरो मुख हेर्दा हाम्रो मन कहिले पनि मरेन, लाग्थ्यो यो त हाम्रो वरदान हो। अहिलेको मेरो हालत देखेर स्वर्गबाट नसराप्नु मेरी बुढी, जे जस्तो भए पनि त्यो त हाम्रै सन्तान हो। तेरो मुख नदेखेको पनि खै कति महिना भइसक्यो, तेरो लागि त म त्यो छोरा, मेरो लागि चाहिँ हेर रहेछको। बुहारी मेरी लक्ष्मी हुन् धेरै सोध्छे पैसाको, म बुढोलाई धिक्कार्दै हिँड्छे फुर्ती उसमा बैसको। सायद बुढो भए कम सुन्छु होला बोल्न उसलाई झर्को भो, तर लाग्थ्यो कुरा घरको हो, पछि लाग्यो यो घर अर्को हो। जब सानो स्वरले बोल्दा पनि मेरो आवाज मेरो छोरोलाई चर्को भो। बुढाबुढी भएपछि किचकिच गर्छ भन्थे, गर्थे होला नभएको कुरा म बोल्दिनँ।